नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। निरन्तर घटेको बजारमा लगानीकर्तालाई आज भने केही राहत मिल्यो। ट्रेन्ड भने अझै पक्रन सकेन बजारले। कारोबार रकम फागुन 15 पछिकै न्यून। ट्रेन्ड लाइनलाई सम्मान गरेको प्राविधिक विश्लेषकको दावी। कर्णाली डेभलपमेन्ट ब्याङ्क पीडितको आन्दोलन सुरु। बचत फिर्ताको माग चर्कियो। घोटालामा संलग्नलाई कडा कारबाही गर्न र उनीहरूको सम्पत्ति जफत गरी बचतकर्तालाई क्षतिपूर्ति दिनुपर्ने माग। अध्यादेश मार्फत लगानीको दायरा विस्तार। ठूला कोषलाई म्युचुअल फन्ड र पिइभिसीमा लगानीको बाटो खुला। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषको दायरा फराकिलो। र धरौटीमा रिहा भए लगत्तै पक्राउ परेका व्यवसायी शेखर गोल्छा पुनः रिहा। हिरासतबाट निस्कन साथ बीमा सम्बन्धी अर्को कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको भए पनि अदालतले म्याद थप्न मानेन। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। निरन्तर घटेको नेपाली सेयर बजारमा आज लगानीकर्तालाई केही राहत महसुस भएको छ। निरन्तर घटेको बजार आज बढेर बन्द भएको छ, तर कारोबार रकम फागुन 15 गते यताकै न्यून भएको छ। प्राविधिक सूचकहरू नेगेटिभ नै छन्। ट्रेन्ड लाइनलाई सम्मान गरेको प्राविधिक विश्लेषकहरूले बताइरहेका छन्। खास वास्तवमा के देखिराखेको छ त बजार भन्ने विषयवस्तुमा हाम्रा सहकर्मीले तयार पारेको यो स्पेसल सामग्री अबको क्रममा।
4 दिनदेखि लगातार ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार भने सामान्य सुधारसहित हरियो बनेको छ। लगानीकर्तामा केही आशा देखिए पनि कारोबार रकम घटेकाले बजार अझै स्पष्ट दिशातर्फ अघि बढ्न सकेको छैन। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक 8.78 अङ्कले बढ्दै 2712.83 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.26 अङ्कले उकालो लाग्दा फ्लोट इन्डेक्स 0.60 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.47 अङ्कले वृद्धि भएको छ। लगातार गिरावटपछि आएको यो सानो सुधारले बजारमा मनोवैज्ञानिक राहत दिएको देखिन्छ। तर नेप्से बढ्दा पनि कारोबार रकममा गिरावट आएको छ। अघिल्लो दिन 4 अर्ब 26 करोड रुपियाँको कारोबार भएको बजारमा मंगलबार भने 3 अर्ब 43 करोड 90 लाख रुपियाँमा सीमित भएको छ। 335वटा कम्पनीका 77 लाखभन्दा बढी कित्ता सेयर 62,000 भन्दा बढी पटक किनबेच भएको भए पनि रकम घट्नुले बजारमा अझै ठोस विश्वास नबनेको संकेत गर्छ। फागुन 15 यताकै न्यून कारोबार हुनु पनि लगानीकर्ताको सतर्कता झल्काउने पक्ष हो। यस दिन जलविद्युत कम्पनीहरूमा उत्साह देखिएको छ। अपर लोहोरे खोला हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 11.16 प्रतिशतले उकालो लाग्दा सोलो हाइड्रो पावरमा 7 प्रतिशतभन्दा बढी वृद्धि भएको छ। धौलागिरी लघुवित्तको सेयर मूल्य पनि करिब 7 प्रतिशतले बढेको छ। अर्कोतर्फ फरवार्ड माइक्रो फाइनान्सको सेयर मूल्य भने 9.31 प्रतिशतले घट्दै सबैभन्दा ठूलो गिरावट भोगेको छ। कारोबार रकमका आधारमा सोलो हाइड्रो पावर शीर्ष स्थानमा रह्यो, जसको 23 करोड 57 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। त्यसपछि रिलायन्स स्पिनिङ मिल्स र नेसनल हाइड्रो पावरमा पनि उल्लेख्य कारोबार भएको छ। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 7 उपसमूह उकालो लाग्दा 6 उपसमूह घटेका छन्। जलविद्युत उपसमूह 1.02 प्रतिशतले सबैभन्दा बढी बढ्दा विकास बैंक, वित्त, होटल तथा पर्यटन, लघुवित्त, निर्जीवन बिमा र व्यापार समूहमा भने सामान्य गिरावट देखिएको छ। बजार बढे पनि कारोबार घट्नुले लगानीकर्ता अझै वेट एन्ड वाचको अवस्थामा रहेको देखिन्छ। प्राविधिक रूपमा यो रिलिफ बाउन्स मात्र हुन सक्ने संकेत देखिएको छ। यदि आगामी दिनमा कारोबार रकम बढ्दै जान्छ भने मात्रै बजारमा स्थायी सुधारको सम्भावना बलियो बन्ने विश्लेषकहरूको भनाइ छ। दिनभरको कारोबार हेर्दा बजारले महत्त्वपूर्ण सपोर्ट क्षेत्रमा पुगेर प्रतिक्रिया दिएको देखिन्छ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार 200 दिनको मुभिङ एभरेज, बढ्दो ट्रेन्ड लाइन र करिब 2670 बिन्दु आसपासको स्तरमा बजार अडिएको छ। यही क्षेत्रलाई धेरै विश्लेषकहरूले बलियो सपोर्ट मान्दै आएका छन्। आज बजार सुरुमा केही तल झरेको थियो। बिहानतिर नै दिनकै न्यून बिन्दु बनाएको बजार त्यसपछि बिस्तारै सुधार हुँदै मध्याह्नतिर उच्च बिन्दुमा पुगेको थियो। तर दिनको अन्त्यतिर फेरि केही दबाव देखिँदा बजार पूर्ण रूपमा मजबुत हुन सकेन। विशेष गरी दिउँसो 2 बजेपछि बजारमा बिक्री दबाव बढेको र त्यसबेला कारोबार पनि बढेको देखिन्छ। प्राविधिक सूचकहरू हेर्दा बजार अझै बलियो अवस्थामा पुगेको छैन। आरएसआई करिब 40को आसपासमा रहेकाले बजार अझै कमजोर क्षेत्रमै रहेको संकेत गर्छ। त्यस्तै बजारको ट्रेन्ड कति बलियो छ भन्ने देखाउने एडिएक्स पनि घट्दो अवस्थामा देखिन्छ। यसले बजारमा स्पष्ट दिशा नबनेको र लगानीकर्तामा अन्यल कायमै रहेको देखाउँछ। क्यान्डल संरचनाबाट पनि बजारको कमजोरी झल्किन्छ। पछिल्ला केही दिन यता बजारले नयाँ उच्च बिन्दु बनाउन सकेको छैन। आज बनेको क्यान्डलले अघिल्लो दिनको गिरावटलाई पूर्ण रूपमा सुधार गर्न सकेन। यदि आजको बन्द मूल्य अघिल्लो दिनको क्यान्डलको आधाभन्दा माथि हुन्थ्यो भने बलियो सुधारको सङ्केत मानिन्थ्यो, तर त्यो सम्भव हुन सकेन। कारोबार रकमले पनि बजारको वास्तविक अवस्था देखाउँछ। आजको कारोबार अघिल्ला धेरै दिनको तुलनामा निकै कम रहेको छ। बजार बढेको दिनमा कारोबार घट्नुले लगानीकर्तामा आत्मविश्वास अझै नबढेको सङ्केत दिन्छ। ठूला लगानीकर्ताहरू पनि अहिले पर्ख र हेरको अवस्थामा रहेको देखिन्छ। ब्रोकरहरूको गतिविधि पनि सन्तुलित देखिएको छ। किन्ने र बेच्ने पक्ष लगभग बराबरीमा रहेकाले बजारले अझै स्पष्ट दिशा लिन सकेको छैन। न त बजारमा ठूलो खरिद दबाव छ, न त तीव्र बिक्री। समग्रमा हेर्दा अहिलेको बजार एउटा महत्त्वपूर्ण मोडमा पुगेको छ। 200 दिने मुभिङ एभरेज, ट्रेन्ड लाइन र 2670 आसपासको सपोर्ट क्षेत्र जोगिन सके बजारले बिस्तारै सुधारको बाटो लिन सक्छ। तर यदि यो स्तर तल झर्यो भने बजारमा थप गिरावट आउन सक्ने जोखिम बढ्नेछ। त्यसैले आगामी केही कारोबार दिन बजारका लागि निर्णायक बन्ने देखिन्छ।
कर्णाली डेभलपमेन्ट ब्याङ्कमा बचत फसेका पीडितहरूले सोमबारदेखि आन्दोलन थालेका छन्। बैंकको मुख्य कार्यालय पुगेर उनीहरूले 1.5 वर्षदेखि रोकिएको आफ्नो बचत तत्काल फिर्ता गर्न माग गरेका हुन्। राष्ट्र बैंकका प्रतिनिधिसँग भएको छलफल निष्कर्षविहीन बनेपछि पीडितहरू थप आक्रोशित बनेका छन्। उनीहरूका अनुसार नियामक निकायले स्पष्ट योजना नदिई जिम्मेवारीबाट पन्सिने प्रयास गरेको आरोप लगाएका छन्। पीडितहरूले घोटालामा संलग्नलाई कडा कारबाही गर्न र उनीहरूको सम्पत्ति जफत गरी बचतकर्तालाई क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। समस्या समाधान नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषको लगानीको क्षेत्र विस्तार गरिदिएको छ। अध्यादेश मार्फत सम्बन्धित ऐन संशोधन गर्दै यी संस्थालाई म्युचुअल फन्ड तथा प्राइभेट इक्विटी र भेन्चर क्यापिटल PEVCमा लगानी गर्न अनुमति दिएको हो। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गर्दै कर्मचारी सञ्चय कोष ऐन 2019मा संशोधन गरेको छ। नयाँ व्यवस्था अनुसार सञ्चय कोषले धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त mutual fund, private equity fund तथा भेन्चर क्यापिटल फन्डका इकाइमा लगानी गर्न सक्नेछन्। त्यसैगरी लगानी कोष ऐन 2047मा पनि संशोधन गर्दै लगानीको दायरा फराकिलो बनाइएको छ। अब नागरिक लगानी कोषले बीमा कम्पनीसँगै धितोपत्र बोर्डबाट स्वीकृत म्युचुअल फन्ड, प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल फन्डमा समेत लगानी गर्न सक्ने व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा कोषका लागि समेत सरकारले समान व्यवस्था लागू गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074मा संशोधन गर्दै कोषलाई स्वीकृत म्युचुअल फन्ड, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलका धितोपत्र तथा इकाइमा लगानी गर्न कानुनी बाटो खोलिदिएको हो। यस निर्णयसँगै ठूला संस्थागत लगानीकर्ताको रकम पुँजी बजारमा नयाँ उपकरण मार्फत आकर्षित हुने अपेक्षा गरिएको छ। धितोपत्र सम्बन्धी मुद्दामा धरौटी बुझाएर रिहा भए लगत्तै पुनः पक्राउ परेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा फेरि रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँले उनलाई थप हिरासतमा राख्न अनुमति नदिएपछि गोल्छा मुक्त भएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो CIBले सोमबार साँझ बीमा सम्बन्धी अर्को कसुरमा अनुसन्धान गर्न भन्दै गोल्छालाई नियन्त्रणमा लिएको थियो। मङ्गलबार उनलाई म्याद थपका लागि जिल्ला अदालतमा उपस्थित गराइएको थियो, तर न्यायाधीश मोना सिंहको इजलासले प्रहरीले माग गरेको म्याद थप अस्वीकार गरेको छ। यससँगै हिरासतमा राख्ने प्रयास असफल भएपछि गोल्छा पुनः रिहा भएका छन्। यसअघि सर्वोच्च अदालतको आदेशपछि धितोपत्र मुद्दामा 5 लाख रुपियाँ धरौटी बुझाएर गोल्छा छुटेका थिए। सोही समयमा बीमा ऐन अन्तर्गत अर्को मुद्दामा पक्राउ पुर्जी जारी भएकाले उनलाई पुनः नियन्त्रणमा लिइएको थियो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। निरन्तर घटेको बजारमा लगानीकर्तालाई आज भने केही राहत मिल्यो। ट्रेन्ड भने अझै पक्रन सकेन बजारले। कारोबार रकम फागुन 15 पछिकै न्यून। ट्रेन्ड लाइनलाई सम्मान गरेको प्राविधिक विश्लेषकको दावी।
कर्णाली डेभलपमेन्ट ब्याङ्क पीडितको आन्दोलन सुरु। बचत फिर्ताको माग चर्कियो। घोटालामा संलग्नलाई कडा कारबाही गर्न र उनीहरूको सम्पत्ति जफत गरी बचतकर्तालाई क्षतिपूर्ति दिनुपर्ने माग। अध्यादेश मार्फत लगानीको दायरा विस्तार। ठूला कोषलाई म्युचुअल फन्ड र पिइभिसीमा लगानीको बाटो खुला। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषको दायरा फराकिलो। र धरौटीमा रिहा भए लगत्तै पक्राउ परेका व्यवसायी शेखर गोल्छा पुनः रिहा। हिरासतबाट निस्कन साथ बिमा सम्बन्धी अर्को कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको भए पनि अदालतले म्याद थप्न मानेन। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।